हरिः ॐ श्री परमात्मने नमः। श्रीमद् भगवद्गीताको चतुर्थ अध्यायको 16औं र 17औं श्लोक आज हामी श्रवण तथा वाचन गर्नेछौँ र यी श्लोकहरूमा कर्म, अकर्म र विकर्म सम्बन्धी विभिन्न ज्ञानहरू दिनुभएको छ। एउटै कर्म विविध खालको हुन सक्छ, त्यसको भाव, त्यसको स्वरूप, त्यसको प्रयोग विभिन्न वर्ण प्रकृति अनुसार त्यसको परिणाम फरक हुन सक्छ भनेर श्रीकृष्ण भगवानले यहाँनिर अर्जुनलाई यी दुईटा श्लोकहरू योभन्दा अगाडिको 15औं श्लोकमा श्रीकृष्ण भगवानले अर्जुनलाई भन्नुभएको थियो, तिमी पनि त्यही उत्तम कार्य गर्दै गर जो तिम्रा पुर्खाहरूले, पूर्वजहरूले आदिकालदेखि गर्दै आएका छन्। त्यो कर्म गर जो मुमुक्षुहरूले अर्थात् मोक्ष, निर्वाण, पुण्य प्राप्तिको लागि, परमात्मा प्राप्तिको लागि कार्य गर्दै आए, त्यही कार्य तिमी पनि गर भनेर त्यो श्लोकपछि यी दुईटा श्लोकमा पुनः कर्म एकदम कर्म, कर्मको गति, कर्मको स्वभाव, कर्मको स्वरूप जान्न विद्वानहरू पनि यसमा मोहित हुन्छन्, शङ्कामा पर्न सक्छन् अनि कहिलेकाहीँ तिनलाई पनि दोधारमा पाउन सक्छौँ हामी भनेर श्रीकृष्ण भगवान यसरी भन्दैछन्। किं कर्म किं अकर्म इति कवयो अपि अत्र मोहिताः। किं कर्म किं अकर्म इति कवयो अपि अत्र मोहिताः। तत् ते कर्म प्रवक्ष्यामि यत् ज्ञात्वा मोक्ष्यसे अशुभात्। श्रीकृष्ण भगवान भन्दैछन्, किम कर्म किम अकर्म इति कवयो अपि अत्र मोहिता। कवि भनेका यहाँनिर विद्वान, ज्ञानी, शास्त्रको अध्ययन गरेका, शास्त्रको ज्ञानबाट विभूषित भएका विद्वानहरू पनि कहिले मोहिता भनेको अलिकति डगमगाउँछन्, कन्फ्युज हुन्छन्, डाउट हुन्छ उनलाई कि किम कर्म किम अकर्म इति, कर्म के हो र अकर्म के हो भन्ने कुरामा कवि भनेका कवयो अपि अत्र मोहिता, अत्र यस विषयमा कर्म र अकर्ममा भेद पत्ता लगाउनमा कवयो विद्वानहरू पनि मोहित हुन्छन्। साधारण मानिसले त यो मोहित हुनु या शङ्का मन गर्नु स्वाभाविकै हो, तथापि कवयो भनेको विद्वानहरू पनि यसमा शङ्का गर्दछन्। त्यही भएर तत् ते कर्म प्रवक्ष्यामि यत् ज्ञात्वा मोक्षसे अशुभात्, त्यो कार्य तिमीलाई म बताउँछु, यत् ज्ञात्वा यसलाई जानेर, केलाई, यो कर्मलाई जानेर, जुन कर्म सही हो तिमीले गर्नु त्यो कर्मलाई बुझ्यौ भने यत् ज्ञात्वा मोक्षसे अशुभात्, तिम्रो अकल्याण हुँदैन, तिम्रो कल्याण हुन्छ, तिमी अशुभबाट मुक्त हुन्छौ र तिमीलाई शुभता लाभ हुन्छ। अर्थात् श्रीकृष्ण भगवान अर्जुनलाई कर्मको सही सही अर्थ बताएर अर्जुनलाई चाहिने अकल्याण या अमङ्गलबाट बचाउन चाहनुहुन्छ। त यसरी किम कर्म किम अकर्म इति कवयो अपि अत्र मोहिताः तत् ते कर्म प्रवक्ष्यामि यत् ज्ञात्वा मोक्षसे अशुभात्। त 17औं श्लोकमा भन्छन्, कर्मणो हि अपि बोधव्यं बोधव्यं च विकर्मणः अकर्मणश्च बोधव्यं गहना कर्मणो गति। आहा।
श्री कृष्ण भगवान यहाँनिर तीनवटा शब्द प्रयोग गर्नुहुन्छ, कर्म, अकर्म र विकर्म। कर्मणो हि अपि बोधव्यम बोधव्यम च विकर्मणः। तपाईले कर्मको स्वरूपलाई पनि बुझ्नु पर्दछ, बोधव्यम जान्नु पर्दछ, अनि विकर्मणः विकर्मको पनि स्वरूपलाई जान्नु पर्दछ, र अकर्मणश्च बोधव्यम। अकर्म, कर्म, विकर्म, अकर्म, तीनवटा प्रकारका कर्महरूलाई जान्नु पर्दछ। अनि कस्ता छन् त यिनी? गहना कर्मणो गति। कर्मको गति चाहिँ नि जो छ एकदमै गहन छ, गहिरो छ, सूक्ष्म छ, जान्न सजिलो छैन। त्यसरी चाहिँ नि श्रीकृष्णले भन्नुहुन्छ। के भन्दैछन्? कर्मणो हि अपि बोधव्यं बोधव्यं च विकर्मणः अकर्मणश्च बोधव्यं गहना कर्मणो गति। कर्मको गति भनेको यहाँनिर कर्मको सही सही अर्थ मिनिङ लगाउनु एकदमै के छ त गहन छ, सूक्ष्म छ, मसिनो छ, बुझ्न सरल छैन, असजिलो छ, जटिल छ। त्यही भएर तपाईले कर्म के हो, कर्मको स्वरूप मानौ तपाई एउटा दुर्गा माताको भक्ति गर्दै हुनुहुन्छ। यदि तपाई त्यो भक्ति निश्चल निर्लिप्त भएर, काम वासनाबाट मुक्त भएर, सरल आफ्नो कर्म मात्र सम्झेर परहितको लागि र काम फलमा निर्लिप्त भएर यदि गर्नुहुन्छ भने त्यो अकर्म हो। यदि त्यसमा सत्वगुण प्रधान हुन्छ, यदि त्यसबाट तपाई कुनै कामना सिद्धिको लागि, कुनै फल प्राप्तिको लागि कर्म गर्नुहुन्छ भने त्यो चाहिँ नि कर्म भयो। अकर्म भनेको निर्लिप्त, फलको आशा नराखिकन। अनि विकर्म भनेको चाहिँ नि त्यसको नेगेटिभ अर्थ पनि आउन सक्छ। कसैको हत्या हिंसाको लागि जब चाहना फल प्राप्तिको इच्छा उत्कृष्टमा जान्छ, त्यहाँबाट ईर्ष्या क्रोध बढ्न सक्छ। यो एकदमै खतरनाक हुन सक्छ। यसरी चाहिँ नि भन्नुभएको छ। यसमा तामस गुणहरू बढी हुन सक्छन्। जय श्री कृष्ण।